नमस्ते, म विष्णु प्रसाद भट्टराई। यहाँहरूलाई मेरो चाहिँ होम गार्डनमा चाहिँ स्वागत छ। सदा चाहिँ आज पनि म एउटा घर घरमा राखिएका प्लान्टहरूमध्ये एउटा चाहिँ प्लान्टको सानो टिप्स दिन चाहिँ लागिरहेको छु। हजुरहरूले चाहिँ सुरुदेखि अन्तिमसम्ममा यस भिडियो हेरेर मलाई साथ दिनुहुनेछ र यस प्लान्टको कसरी कटिङ गरेर चाहिँ लगाउने त्यो पनि हजुरहरूले चाहिँ अब चाहिँ सिप सिक्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। त्यस्तै यो प्लान्टसहित अन्य चाहिँ एक दुईवटा प्लान्टहरू मेरो गार्डनमा रहेका छन्, तिनको पनि सानो चाहिँ अब डिफिनेसन दिन मलाई मन लाग्यो र हजुरहरूलाई चाहिँ अब यहाँ चाहिँ यतातर्फ चाहिँ अब ल्याउँछु। यो डिफेनबेचिया चाहिँ प्लान्ट हो। यो प्लान्ट हामीहरूले चाहिँ घर घरमा पनि राख्छौँ, इन्डोर्स रूपमा चाहिँ अब लगाइन्छ। जो कसैले पनि यसलाई चाहिँ अब आफ्नो घरको इन्डोर्समा राख्न चाहिँ अब चाहिँ चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। यसको पात हेर्नुहोस् त कति राम्रो छ चाहिँ, हरियो हरियोमा चाहिँ अब सेतो सेतो चाहिँ अब चाहिँ धब्बाहरू छन्। यसलाई चाहिँ इन्डाइरेक्ट सनलाइट मन पराउँछ र धेरै यसले चाहिँ पानी पनि मन पराउँदैन। यसलाई कुनै पनि अब घरको प्यासेजमा, त्यस सिँढीमा राख्न सकिन्छ र यसले चाहिँ अब इन्डाइरेक्ट सनलाइट मन पराउँछ। बिहानको 1-2 घन्टा मात्रै यसलाई चाहिँ अब चाहिँ घाम दिए पनि हुन्छ, घाममा परे हुन्छ, नै भने यसले अधिक घाम चाहिँ मन पराउँदैन र पानी पनि यसले धेरै मन पराउँदैन। आज म यसै प्लान्टको अर्को एउटा मसँग रहेको चाहिँ अलिकति अर्को पुरानो प्लान्ट छ, त्यसलाई काटेर कसरी माटोमा चाहिँ अब लगाएर हुर्काउने म त्यसको सानो टिप्स हजुरहरूलाई दिँदैछु। त्योभन्दा अगाडि मेरो गार्डनमा रहेका एउटा दुईटा अन्य फुलहरूको पनि सानो चाहिँ अब डिफिनेसन दिन चाहिँ म हजुरहरूलाई चाहिँ अब लगाइरहेको छु। यो दुईटा ग्रो ब्याग छ, दुईटा ग्रो ब्यागमा चाहिँ लगाएर हुर्काइएका यो फुलको नाम हो पर्सल्यान। यो बिहानको 8 बजे फुल्छ र दिउँसोको 2-3 बजे चाहिँ यो चाहिँ ओइलिसक्छ। हेर्दाखेरि अत्यन्त राम्रो छ र बिहानको समयमा त यो अति राम्रो फुल्दाखेरि अत्यन्त राम्रो देखिन्छ। यसलाई पनि धेरै चाहिँ अब पानी मन पर्दैन, घाम चाहिँ असाध्यै दिनको 6-7 घन्टा चाहिँ घाममा राखे हुन्छ र घाममा चाहिन्छ पनि यो प्लान्टलाई। त्यस्तै अर्को एउटा प्लान्टको बिरुवाहरू मैले आफ्नो गमलामा चाहिँ जमाएको छु। यस फुलको बिरुवाको चाहिँ नाम हो अपराजिता अथवा यसलाई विष्णुकान्ति पनि भनिन्छ। हेर्नुहोस् त, यो एउटा लहरदार हुन्छ, लहरो हुन्छ र यसमा चाहिँ निलो निलोहरू चाहिँ फुल फुल्छ। धार्मिक किंवदन्ती अनुसार यसलाई घर घरमा लगाइयो भने घरको शुभ हुने, दुःख कष्टहरू आइ नपर्ने भन्ने पनि एउटा चाहिँ अब भनाइको छ। यसलाई चाहिँ तुलसीको मठको वरिपरि चाहिँ अब लगाएर राख्न सकिन्छ। त्यस्तै अब अर्को प्लान्ट मैले हजुरहरूलाई देखाउँदैछु। यस प्लान्टको नाम हो पेन्डानस। हेर्नुहोस् त यो कस्तो छ यो पेन्डानस, हेर्दाखेरि कति राम्रो सुन्दर चाहिँ लाग्छ। यसको हैसियत के हो भने सोको लागि चाहिँ यो फुल हामीहरूले घर घरमा राख्छौँ, अन्य जो कोहीले पनि आफ्नो घर घरमा राख्नुहुन्छ। यस प्लान्टको पत्ताको दुई किनारमा हरियो छ र बीचमा चाहिँ पहेँलो छ। यसलाई दिनको 1-2 घन्टा मर्निङमा चाहिँ अब घाम दिए हुन्छ। यसलाई चाहिँ सेड एरिया, सेडमा चाहिँ राख्ने चाहिँ यो चाहिँ प्लान्ट हो। यसलाई पनि धेरै पानी मन पर्दैन र धेरै घाम पनि यसलाई चाहिँ मन पर्दैन। त्यस्तै अर्को एउटा चाहिँ प्लान्ट छ, यो प्लान्टको नाम हो ब्याम्बु प्लान्ट। पाम वर्गमा पर्ने प्लान्टहरूमध्ये यो पनि एउटा चाहिँ अब चाहिँ प्लान्ट हो, यो ब्याम्बु प्लान्ट हो। यसलाई पनि मैले चाहिँ नर्सरीबाट चाहिँ ल्याएको थिएँ, 300 रुपियाँ राखे, 300 रुपियाँमा। यो हेर्दाखेरि यति सुन्दर छ, आएर सबै जो कसैले यसलाई झ्याप्प चाहिँ हेऱ्यो भने यो त डुप्लिकेट प्लान्ट हो कि जस्तो पनि देखिन्छ, तर यो डुप्लिकेट होइन। यसका प्लान्टहरू पातहरू हेर्नुहोस् त, पुरा प्लास्टिकका पात जस्ता छन्, ओइले जस्तो देखिन्छ, तर यो आफ्नै त्यस्तै किसिमको यो स्वरूपको प्लान्ट हो। यसले पनि धेरै घाम मन पराउँदैन, बिहानको 1-2 घन्टा घाममासम्म राख्न सकिन्छ। यसले पनि चाहिँ अब सनसेडमा चाहिँ मन पराउने, पानी कम मन पराउने, धेरै घाम नरुचाउने यो चाहिँ प्लान्ट हो। त्यस्तै अर्को एउटा चाहिँ प्लान्ट छ मसँग, यो स्नेक प्लान्टको एउटा चाहिँ भेराइटी हो। यसलाई पनि मैले एउटा सानो गमलामा राखेर म आफ्नो घरमा चाहिँ हुर्काएको छु। आज म हजुरहरूलाई यो डिफेनबेचिया प्लान्टलाई कसरी कटिङ गरेर अर्को गमलाहरूमा चाहिँ सार्ने म त्यो देखाउँदैछु। अब हेर्नुहोस् त, यो अलिकति चाहिँ पुरानो भइसकेको छ। पुरानो भएर यो चाहिँ ढल्न पनि लाग्छ। 3-4 वर्ष अगाडिको हो यो। यसले अब अलि पुरानो पनि भइसकेको छ र अन्य बेबी प्लान्टहरू पनि यसले निकालेको छ। यसलाई मैले अब काटेर आँख्ला आँख्लाबाट आँख्ला रनी गरेर काटेर यसलाई मैले फेरि गमलामा लगाउँदछु। एउटा छ, एउटाबाट हामीले कति निकाल्ने है त। यसको लागि मैले के गरेँ भन्दाखेरि सबैभन्दा पहिला एलोभेरा यो उसमा चाहिँ अब छुरीमा एलोभेरा चाहिँ लगाएको छु। यसले चाहिँ अब कुनै हानि नोक्सानी चाहिँ अब गर्दैन, यसले चाहिँ राम्रो काम गर्छ यसलाई। त्यसो भएर मैले यसमा लगाएको हो। अब यो मैले यसलाई काटेँ। हेर्नुहोस् त, यो अब पुरानो भएको चाहिँ डिफेनबेचिया मैले काटेँ। एउटाबाट मैले 6-7वटा चाहिँ बिरुवा बनाउँदैछु। यो पनि एउटा चाहिँ फाइदा नै हो। अब एउटा चाहिँ मार्केटमा किन्दा अथवा नर्सरीमा किन्दाखेरि यसको प्लान्टलाई चाहिँ 300-350 भन्छन्, तर यो आज मैले आफ्नो घरमा फ्रीमै चाहिँ 3, 4, 5वटा 6-7वटा मैले यसलाई चाहिँ निकाल्दैछु। अब आँख्ला आँख्लाबाट यो जहाँ पलाइराखेको छ त्यो मिलाएर यसलाई कटिङ गरौँ। हेर्नुहोस् त, एउटा चाहिँ डिफेनबेचिया प्लान्टबाट मैले चाहिँ 5वटा चाहिँ टुक्रा बनाएँ। 5वटा प्लान्ट यसबाट चाहिँ जम्ने भयो। र यसरी चाहिँ अब जुन पलाएको छ यसलाई मिलाएर हामीले माटोमा गाड्छौँ र यसको चाहिँ रिजल्ट मैले चाहिँ राम्रो भइसकेपछि अर्को भिडियोमा पनि मैले हजुरहरूलाई देखाउने छु। आज यो कटिङ गरेर कसरी लगाउने यो म देखाउँदैछु। अब यसलाई काटिसकेका छौँ। यसलाई हामीले अब यो एलोभेरामा यसको लगाउने तलको भागलाई एलोभेरामा तल र माथि चाहिँ अब एलोभेरा चाहिँ अब चाहिँ लगाउँ। अब यो एलोभेराले चाहिँ रुट हर्मोनको पनि काम गर्छ र बाहिरी चाहिँ अब ब्याक्टेरिया सेक्टेरिया कीटाणुहरूले चाहिँ आक्रमण पनि गर्दैन। यो उम्रो यो फेरि चाहिँ पलाउनलाई चाहिँ राम्रो मद्दत गर्छ। त्यस कारणले मैले यो एलोभेरामा चाहिँ यसको कटिङ पिसहरूलाई चाहिँ लगाएको हो। अब हामीले चाहिँ अब लगाइसक्यौँ 5 पिस। अब यो पिसलाई अब गमलामा कसरी लगाउने म हजुरहरूलाई चाहिँ अब चाहिँ देखाउँदैछु। यहाँ माटो छ, यो माटोमा मैले धेरै मलहरू चाहिँ त राखिनँ, अलिकति चाहिँ मलहरू चाहिँ मैले राखेँ, किनभने धेरै मल चाहिँ सुरुमै चाहिँ अब राख्न आवश्यकै हुँदैन। यसमा चाहिँ निमको सुकेको पातको पाउडर छ, यसले पनि चाहिँ अब चाहिँ कीटाणु लाग्नबाट चाहिँ अलिकति चाहिँ जोगाउँछ। बर्सातको महिना छ, त्यो फङ्गस लाग्दैन, फङ्गस लाग्नबाट चाहिँ यसले बचाउँछ। मैले चाहिँ 2-3 चम्चा यो निमको चाहिँ अब चाहिँ सुकेको पातबाट पाउडर बनाएको छु, यसलाई पनि यो माटोमै मैले राखेँ। अब यसलाई मिक्स गरौँ, पट सोइल बनाउँ। यसलाई पट सोइल बनाउँदा यो मिक्स गरौँ। मिक्स गरिसकेपछि गमलामा चाहिँ भर्छौँ। गमलामा भरिसकेपछि त्यो कटिङ पिसहरू चाहिँ हामीले चाहिँ लगाउँछौँ। अब यो अब भरौँ है त, गमलामा चाहिँ यो भरौँ।
एउटा ग्रोब्याग छ, यो ग्रोब्यागमा पनि मैले एउटा कटिङ पिस लगाउँछु, अब माटो भर्दैछु। अब हाम्रो यो पट सोइल पनि लगभग चाहिँ तयार भइसकेको छ। यो पाँचवटा चाहिँ कट पिस मध्ये एउटा चाहिँ मैले अब यो सानो एउटा ग्रोब्याग छ, यसमा लगाउँछु। यो भागलाई मास्तिर पारेर तल्तिरपट्टि चाहिँ रुटहरू पनि आएको छ, यसलाई मास्तिर पारेर यसमा चाहिँ म लगाउँछु। अब यो चार पिस रहेको छ। यो चार पिसलाई अब यो गमलामा चार कुनाहरूमा लगाउँ र यो लागिसकेर एक बित्ताको भइसकेपछि अथवा 6 इन्चीको भइसकेपछि सबैबाट उखलेर फेरि अर्को अर्को पटमा पनि चाहिँ हामीले चाहिँ राखेर यसलाई हुर्काउन सकिन्छ। अब यस्तै यो दुईटा छ, यसमा यो पलाएको छ, अलिअलि जरा भएको साइड यो भएकोले यसलाई मैले चाहिँ यो साइडमा यसरी चाहिँ राखेँ। अब यो टुसा लागेको छ, यो अब हामीले चाहिँ दायाँ बायाँ यसलाई चाहिँ उ गरिसकेका छौँ। यो रुट हर्मोनको काम गर्छ उसले चाहिँ एलोभेराले यो लगाएको हो। फेरि यसमा अलि चाहिँ कम लाग्यो जस्तो लाग्यो, फेरि म लगाएँ। अब यसपछि मैले अर्को एउटा चाहिँ यही पुरानो चाहिँ गमलामा लगाउँछु। यहाँ तिनवटा भयो, यसमध्ये यो पुरानो गमलामा यो आफै मूल प्लान्ट हामीले काटियो। यसले दुईटा चाहिँ बेबी प्लान्टहरू दिएको छ। यसलाई चाहिँ अब फेरि निकालेर भाँचेर पनि अन्य ठाउँमा सकिन्छ। त्यसमध्ये यो एउटा चाहिँ दोस्रोवालाको अब एक साइडबाट निकालेको छ, यो अलिकति राम्रो भएन, यसलाई म काटिदिएँ। अब एउटा हाम्रो चाहिँ यो बचेको छ, यसलाई पनि यही पटमा चाहिँ लगाउँ। अब यहाँ यो गमलाको माटोलाई अलिअलि हामीले चाहिँ यसो खनिदियौँ। त्यसपछि यसलाई चाहिँ यो अब चाहिँ राखेर यो लगाइसकेपछि यसलाई एकपटक राम्रो चाहिँ पानी चाहिँ दिनुपर्छ यो तिनटै गमलामा। र त्यसपछि यो 15-16 दिनपछि यो अलिअलि राम्रोसँग अलिअलि चाहिँ यो चाहिँ पलाउन सुरु गरिसकेको हुनेछ। र त्यसपछि यसबाट उखलेर अन्य एक्स्ट्रा चाहिँ अब चाहिँ गमलामा पटमा पनि अब यसलाई चाहिँ राख्न सकिन्छ, सार्न सकिन्छ, सारिन्छ। एउटाबाट धेरै प्लान्ट बनाउन चाहिँ अब सकिने भयो। ल अब यो चाहिँ हामीले चाहिँ लगाएर ठिक्क पारिसकेका छौँ। यसलाई अब हामीले चाहिँ अब चाहिँ एकपटक पानी चाहिँ टन्न यसलाई चाहिँ दिउँ।
अब म यो काटेर डिफेनबेचीका पिसहरूलाई गमलामा चाहिँ मैले टुक्राहरू चाहिँ राखेँ। यो गमलामा 3टा छ। यसलाई पहिलो पटक राम्ररी चाहिँ पानी दिउँ। यसलाई पनि राम्ररी पानी दिउँ। पानी दिइसकेपछि यसलाई छायामा राखिन्छ। छायामा राखेर 15-16 दिन पछि यो चाहिँ अब जरा निकालेर चाहिँ अब चाहिँ उम्रिन लाग्छ र करिब एक महिनामा यो चाहिँ 6 इन्ची जतिको हुनेछ। त्यसपछि यसलाई अरू अरू पटमा पनि अब उखेलेर निकालेर चाहिँ सार्न सकिन्छ। यसलाई अब हामी पानी दिउँ। यो सजिलोसँग चाहिँ लाग्छ। यो सानो चाहिँ मैले ग्रोब्यागमा पनि एक पिस मैले चाहिँ राखेको छु। यसलाई पनि अब राम्रोसँग पहिलो पटक पानी दिएपछि यसलाई 10, 12, 15 दिनसम्म छायामा राखिन्छ र तलबाट चाहिँ जरा निस्कन्छ, टुसाबाट चाहिँ यो निस्कन्छ। आज म हजुरहरूलाई यो डिफेनबेचिया प्लान्टको कटिङ गरेर चाहिँ लिएको चाहिँ देखाएँ मैले। यो हेर्दा जति राम्रो र सुन्दर छ, तर एउटा चाहिँ यसको सानो चाहिँ बैगुन पनि छ है। यो अलिकति पोइजनस टाइपको चाहिँ अब चाहिँ प्लान्ट हो। यसलाई बाल बच्चाहरूको डाइरेक्ट पहुँचबाट जोगाउनु पर्छ। बच्चाहरूले यसलाई खान सक्छन् अथवा के गर्न सक्छन्। अब यो अलिकति पोइजनस टाइप हो, यति जोगाउनुहोस् र आफ्नो होम गार्डनमा समावेश गर्नुभयो भने राम्रो नै हुन्छ। आजको भिडियो हजुरहरूलाई चाहिँ यो सानो टिप्स चाहिँ कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। नमस्ते।